हेलो साथी, नमस्ते। यहाँहरू सबैलाई स्वागत छ सङ्गीता युट्युब केसी भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला। आज म पनि एकदमै सन्चो भइसकेको छु। अनि हजुरहरू के कस्तो गर्दै हुनुहुन्छ होला अनि भनेर आज मेरो चाहिँ काम रहेको छ। मेरो मकै देख्न सक्नुहुनेछ, आज रहेको छ यत्रो। अनि यतातिर भएको छ यस्तो। र अब यो घाँस काटेर हामी यसलाई मल हाल्दैछौँ। यता मेरो बुहारी घाँस काट्दैछ अनि म पनि घाँस काट्दैछु भनौँ। सन्चो भएर म पनि आज घाँस काट्ने अवस्थामा गइरहेको छु। हजुरहरू हेर्न सक्नुहुन्छ। र हजुरहरू कहाँदेखि हेरिराख्नु भएको छ मेरो च्यानललाई सबैले माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हस् त, म देखाउँदै गर्छु मेरो काम। ल। घाँस पुगिसकेको अवस्था। अब चाहिँ हामी मकै गोड्न जाँदैछौँ। खै अर्को कुटो, अर्को होइन कि अर्को कुटो खै दुईटा ल्याऊँ कि डाइङ बुवा घरबाट। यसरी चाहिँ यसरी गोड्दैछौँ हामी। पर्दैन पर्दैन, नताने नि हुन्छ। होस्, त्यस्तै गराउने। बुटा बुटा गोड्दैछौँ साथीहरू, हेर्नुहोस् पछि कस्तो हुन्छ मकै म देखाउने छु। हुने हो कि नहुने हो बा, हाम्रो दुःख मात्रै हो सिला। कोही ठाउँ त्यस्तो चिसो रहेछ क्या नि।
काँडा बिच्छ अनि बल्ल पन्जा सम्झिनु।
त्यही भएर नि त्यता लगाऊँ कि काँडा बिजेपछि हुन्छ कि भनेर बुढाले त्यता घाँस काट्दै हुनुहुन्छ।
काँडा बिजेपछि छोड्नुहुन्छ।
काँडा बिज्छ अनि त्यसपछि हामीलाई पन्जा भनेको पन्जा ल्याइदिनु भएन, त्यसकै सजाय त्यहाँले सम्झिनुहुन्छ भनेर हामीले त्यतातिर लगाएको छौँ। गर्नुहोस् गर्नुहोस्, आसना उखल्नुहोस्, उफ्रा उखल्नुहोस्, गराउनुहोस्, कसरी गराउनुहुन्छ। अनि यसमा चाहिँ यस्तो घाँस छ, यो घाँस निकाल्ने हो। अनि फेरि यसमा पनि मल हालेर गोड्ने हो साथी, हेर्नुहोस्। दुःख दुखारीको दुःख कहीँ गए पनि छुट्दैन। यहाँदेखि यतातिर छ अझै बाँकी, यतातिर चाहिँ गराइसकेको छु मेरो बुहारीले भनेपछि यतातिर चाहिँ अब खन्न बाँकी छ। यो बुटादेखि यतातिर खन्न बाँकी छ र अलि थोरै यो बाटोमा घाँस पनि काट्न बाँकी छ। भैँसीको लागि घाँस तयारी भइसकेको छ भनेपछि यतातिर पनि घाँस काटेर घाँस एकदमै राम्रो पलाइसकेको छ। अब यो घाँस काटेर मकैमा मल हालेर फेरि खनेपछि अनि फेरि पानी चारेर फेरि यो घाँसको लागि पनि फेरि मल हाल्नुपर्ने हुनेछ साथीहरू। यस्तो मजाले घाम लागिरहेको छ। यतातिर छ बाख्राको घाँस, देख्न सक्नुहुन्छ। अब हामी बनाउँदैछौँ मोमो साथीहरू, देख्न सक्नुहुन्छ मोमोको लागि किमा अनि पिठो उता मैदा छ। घर चाहिँ यस्तै छ लथालिङ्ग, तर भाँडा मोमो बनाउने सामान एउटा आइसकेको छ। ल अब हामी मोमो पकाइसकेपछि हजुरहरूलाई पकाएर खाँदै गर्दा देखाउनेछौँ, त्यति बेलासम्म पर्खेर बस्नु होला। यता हाम्रो मोमो चाहिँ तयार भइसकेको छ साथी। यता हेर्न सक्नुहुन्छ चटनी, यो चाहिँ मेरो श्रीमानज्यूको लागि र मेरो छोराको लागि मासु, अनि यता मोमो छ, यता रोटी। खाने मान्छेहरू तयारी हुँदैछन्। मेरो नाति लाज मानेर मुख पोलेछ। यतातिर तयार छ, यतातिर दुईटा मोमो खान लाग्छ। लौ कि तिमीलाई पनि, मेरो सानोलाई पनि छ। अनि अब खाने तयारी छ साथीहरू। मेरो कोठाको हालत देख्न सक्नुहुन्छ साथी। ज्वरो आएर कपडाहरू धुँदै राख्दै धुँदै राख्दै धुँदै राख्दै गरेको खोकी त अझै ठिक भएको छैन। धुने कपडा चाहिँ यसमा राख्दैछु र धोएको कपडा पटाउँदैछौँ यहाँ। यता छिन् मेरो छोरी, मलाई सहयोग गर्न आइरहेकी छिन्। अब कपडा पटाउँदैछिन् मेरो छोरीले, टाउको कनाउँदै भए पनि अब त ठुली भइसकिन्, मम्मीलाई सहयोग गर्ने बेला भइसकेको छ नि त मेरो छोरीको। पढेर पनि आफूले अलिअलि बचेको टाइममा सहयोग गर्दैछिन् मम्मीलाई, लाज मान्छिन्। अनि अब म मेरो कोठा कस्तो हुन्छ पछि सबै देखाएर भन्छु साथी, सबै बनाइसकेर। हस् त।
समीक्षाको यता पनि धुने कपडा, फेरि धोएको कपडा यति धेरै छ, फेरि धुने कपडा उति भइसकेको छ साथी। चिसो दिनमा किन धुनु पर्दो कपडा। सबै काम भ्याएर बसिसकेको छु साथी। अब कोठाहरू मिलाएर अनि ल अब यति भन्दै आजको भ्लग म यहीँ अन्त्य गर्छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला है, नजानेको कुराहरू सिकाउनु होला भन्न चाहन्छु म, र सबैले हेरेर साथ दिनुहोला। अनि हस् त, धन्यवाद।